राज्यले जे चाहन्छ, यो राज्यले जे चाहन्छ, बन्दुक गोली हानिदिए हुन्छ, त्यही चाहने, त्यही बाटोमा जाने हो र त्यहीबाट निकास आउने हो भने 4 लाख नेपाली शिक्षकहरू छातीमा गोली थाप्न तयार छन्। गोलीले चाहिँ यदि ओलि राजले गोलीले चाहिँ यो आन्दोलनलाई समाप्त गर्न खोजेको हो भने हाम्रो छाती खुला छ, गोली हान्न तयार भएको हुन्छ। होइन भने त्यो पतनको बाटोमा, आफ्नै चाहिँ पतनको बाटोमा राज्यले जान हुँदैन। यो गम्भीर भुल गर्दैछ। यो आन्दोलनको माग भनेको शिक्षा ऐन जारी गराउने हो। यो तागत, यो बल, यो यसलाई चाहिँ के अरे दबाउनका लागि होइन। समितिमा फटाफट शीघ्राति शीघ्र चाहिँ त्यो प्रक्रिया टुङ्गाएर हाउस चलेको छ, हाउसबाट ऐन जारी गर्ने हो राज्यले। त्यो बाटोतिर नलागिकन आन्दोलनलाई चाहिँ जसरी चाहिँ बल प्रयोग गरेर चाहिँ म जित्छु भनेर चाहिँ दिवा सपना देखिरहेको छ, कुचेष्टा गरिरहेको छ, यो ठुलो भुल हुनेछ। यो भुलले अब सिंहदरबार बौलाएको छ, सिंहदरबारका कुर्सीहरू हल्लेका छन्, त्यो प्रमाण हो यो। यो 26 दिनको हाम्रो सदाशयता साथीहरूको मानसिक रूपमा, शारीरिक रूपमा, मान्छे हो हामी, हामी मेसिन पनि थाक्छ हो। मान्छेहरू कति एउटा चाहिँ मानसिक रूपमा कतिसम्म चाहिँ सहन गर्न सक्छन्, त्यो सहन असह्य भएका छन् साथीहरूमा। सानोतिनो मिसअन्डरस्ट्यान्डिङ हिजो भयो भन्ने कुरा छ। यो चाहिँ के हो त भन्दाखेरि यो राज्यले चाहिँ जुन हामीलाई चाहिँ यसरी 26 दिनदेखि चाहिँ सडकमा चाहिँ यस्तो हालतमा बेहालमा हामीलाई छोडेको छ। संख्या केही साथीहरू घटेको थियो, तर आज सरकारले संख्या बढाऊ भनेर चाहिँ यो चेतावनी र एउटा संकेत दिइसकेको छ। सरकारले संख्या बढाउँदैछ। अब कोही पनि स्वाभिमानी नेपाली शिक्षकहरू घरमा रहँदैनन्। आफ्नो साथीहरूमाथि बर्बर दमन भइरहँदाखेरि कुनै पनि छाती एउटा चाहिँ जसको मनमा एउटा चाहिँ एउटा आत्मसम्मान छ, जसले नेपाली शिक्षक हुँ भन्छ, नेपालको सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी अब कोही पनि घर नबसिकन यहाँ आउनुहुन्छ। अब चाहिँ यो राज्यलाई चाहिँ यसको मूल्य चुकाउनुपर्छ। जुन हाम्रा साथीहरूमाथि आज बर्बर दमन भएको छ, यसको जवाब अब हामी खोज्छौँ। यसको जवाब चाहिँ यो सरकारले दिनुपर्छ। हामी चाहिँ हाम्रा विद्यार्थीहरूको भविष्यको बारेमा, अभिभावकका बारेमा, यो देशको भविष्यको बारेमा चिन्ता गर्ने वर्ग हौँ हामी। यो देशलाई माया गर्ने, यो देशका जिम्मेवार नागरिक पनि हौँ हामी। सरकार जिम्मेवार बन्नुपर्छ, सरकारले आफ्नो दायित्व बेलैमा पुरा गर्नुपर्छ भनेर बाध्यात्मक परिस्थितिमा हामी चाहिँ सडकमा आउनु परेको होइन भने हामी 75, 78, 2080 र यही अहिलेको पनि आन्दोलनको चाहिँ मोडालिटी तपाईँहरूले हेर्नुभयो भने हाम्रो आन्दोलनको मोडालिटी माघ 20 गतेबाट चरणबद्ध रूपमा अगाडि बढेको थियो। सरकारकै अकर्मण्यता र सरकारले निकास नदिँदाखेरि यो दिन प्रतिदिन चाहिँ जुन क्षति भइरहेको छ, यो क्षति सरकारका कारणले भइरहेको छ। आज 20 दिन सडक 26 दिन सडक आन्दोलनको भएको छ। तपाईँको 2 दिनमा चाहिँ त्यत्रो दफावार छलफल टुङ्गिने विषयहरू किन त्यसलाई चाहिँ निकास दिन खोजिरहेको छैन राज्यले? भनेको यो राज्य सामुदायिक शिक्षा, सरकारी सार्वजनिक शिक्षा विरोधी छ। त्यसले चाहिँ यो दलालहरूको चङ्गुलमा यो राज्य राम्रो तरिकाले फसेको छ। सार्वजनिक शिक्षालाई ध्वस्त गर्ने बाटोतिर यो राज्य लागेको प्रष्ट भइसकेको छ, प्रमाणित भइसकेको छ। तर हामी त्यो हुन दिनेवाला छैन। त त्यसका लागि चाहिँ यो निकास अहिले हामीले निकाल्न सकेनौँ भने कहिले पनि शिक्षा ऐन आउँदैन भन्ने कुरो प्रष्ट भइसकेको हुनाले हामीले केही दिनको जटिलता, केही दिनको दुःख हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूलाई पर्ला, तर यो देशको चाहिँ जुन समृद्धिको अवरोध बाधक तत्त्वहरू छ त्यसलाई नचिरिकन वर्षौं वर्ष यो देशको के अरे एउटा भविष्यलाई चाहिँ एउटा अनिर्णयको बन्दी बनाउने कुराहरूमा हामी अहिले त्यो क्षति जुन हाम्रा कारणले हाम्रो विद्यालयमा विद्यार्थीहरू पढाइको क्षति छ त्यसलाई हामी अत्यन्त जिम्मेवारीपूर्वक हाम्रा तमाम अतिरिक्त कक्षाहरू हुन्छन्, वर्षीय विदाहरू हुन्छ, ठुलो विदाहरू हुन्छ, ती विदाहरूमा हामी कक्षा सञ्चालन गर्छौँ। हामी क्षति हुन दिँदैनौँ, हामी जिम्मेवार छौँ। यो राज्य कहिले जिम्मेवार हुन सकेन, यसलाई यसको जिम्मेवारी वहन नगर्दासम्म हामी विश्राम लिँदैनौँ।
परिचय सर।